गाइज फाइनल्ली मैले पनि साधन लिँदैछु। Hello guys, welcome back to my new blog. आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। अनि आज मर्निङमा चाहिँ है सर हेर्नु कस्तो चिसो चिसो मौसम भइरहेको थियो है। कुहिरोले गर्दाखेरि नजिकको मान्छे पनि देख्न गाह्रो भइदिइरहेछ है। हेर्नु न कस्तो कुहिरो लागिरहेछ। ए माइजू त देखिनु भएको पो रहेछ है, नजिकै हुनुहुँदो रहेछ। तर पनि कुहिरो चाहिँ लागिरहेको थियो है। हल्का टाढोको मान्छे चाहिँ देखिन्थेन क्या। म चाहिँ यता सर्टकट बाटो हिँडिरहेको थिएँ बारी बारी होइन, सुन्तलाको बारी बारी हुँदै घरबाट ट्याक्क पुगिन्छ कि त्यही हो घर। आज फेरि बिहानै है हिजो सुत्नुभन्दा अघि चाहिँ यसो साधनको कुरा गरिरहेको थियौँ है। आज फेरि ल्याइदिने भन्ने कुरा गरिरहेका छन्, हुन्छ कि नै गाइज हेरौँ है। गाइज फाइनल्ली मैले पनि साधन लिँदैछु। सो होइन आजसम्म कति वर्षपछि सपना पुरा हुँदैछ कि होइन। सो म चाहिँ रेडी भएर चाहिँ निस्केको होइन। टक्क लाएर अब हल्का मन त खुसी भइरहेछन् होइन, कति वर्षपछि आफूले भनेको सपना पुरा हुँदैछ, एउटा साधन भयो भने आउँछ है। अनि सर हामी चाहिँ आइसमा चढ्यौँ होइन। आइसमा चढेर चाहिँ यहाँबाट हामी हिँड्यौँ है। अनि त्यसपछि चाहिँ हामी है वहाँबाट एक्साइटिङको रूपमा आएका छौँ नि त है। अब कहाँ लिने भन्ने कुरा भइरहेको थियो होइन। आउँदा आउँदा अब हल्का एयरपोर्टको पनि नजरा देखाइदिउँ भनेर क्या है। किनकि अब म अस्ति हालेको भिडियोमा चाहिँ मैले एयरपोर्ट राइट साइडमा छ देखाउन पाएको थिइनँ नि त। सो यही हो एयरपोर्ट होइन हाम्रो पोखराको। हामी चाहिँ पोखरा आएको साधन लिनलाई होइन। सो पहिला चाहिँ हामी ब्याङ्क जानुपर्छ है। ब्याङ्क गएर ल तस्ती लिइसक्यौँ हामीले है। पैसा लिएर है टक्क मामा भान्जा बाइक स्टोरमा गएर त्यहाँ गएर अब धेरै चुज गरेको थियौँ है। चुज गर्दाखेरि है सबै आमामा भन्यो भन्दा महँगो के है। लास्टमा मलाई फेरि यो टक्क देखेको है, हल्का कन्डिसनमा देखेको राम्रो लाग्यो है। अब यही लिएर जाने भनेर है यही फिक्स गराइयो होइन। ग्रिन कलरको डियो हो। अनि त्यसपछि चाहिँ यहाँ अब टक्क पेमेन्ट गर्नु पऱ्यो होइन दाइलाई होइन। सर पैसा गनेर फेरि दाइलाई होइन पैसा दिएँ होइन। पैसा दिइसकेपछि चाहिँ हामी चाहिँ त्यहाँबाट निस्कियौँ है। निस्किएर अनि टक्क भोक लागिरहेको थियो होइन, पहिला चाहिँ केही खाऊँ भनेर है। त्यही लेक साइड हुँदै चाहिँ हामी टक्क यताउति हेरिरहेको थियौँ होइन, कहाँ छ यस्तो खाजा खाने ठाउँ है। खाजा खाने ठाउँ त त्यहाँ फेरि सपिङ गर्ने मात्रै ठाउँ छ है, उताको साइड जानुपर्ने रहेछ है। हामी चाहिँ यता आइयो होइन। अनि सर यहाँ फेरि सपिङ मलहरू यताउति मात्र थियो है। यताउति हेर्दाखेरि कहाँनिर छ भनेर अनि के खाने भन्ने प्लान भइरहेको थियो है। स्यान्डविच खान जाऊँ भयो भनेर है। फेरि स्यान्डविच खान जाऊँ न त भन्नुभयो है अङ्कलले पनि। अब सबभन्दा दामी स्यान्डविच कहाँ पाइन्छ भन्दाखेरि चाहिँ है hot sandwich corner and cheese shop street 15 lake साइडमा आउनु होला है। यहाँ चाहिँ हजुरले खोजे जस्तो रोजे जस्तो बर्गर स्यान्डविचहरू पाउनुहुन्छ होइन। सर अब हामी बस्यौँ होइन, अङ्कलले अर्डर गर्न जानुभयो एन्ड हामीले चिज स्यान्डविच अर्डर गरेर चाहिँ चिज स्यान्डविच खान लाग्यो होइन। खाइसकेपछि चाहिँ हामी जाम्बो अब फर्क्यौँ घरतिर भनेर चाहिँ हामी टक्क बिगर्दै पोखराको होइन। हामी चाहिँ अब आफ्नो स्याङ्जा जाने होइन। यहाँबाट फेरि सर है यो हाम्रो माछापुच्छ्रे खतरा देखिन्छ कि होइन, अझ हल्का डाँडोबाट खतरा देखिन्छ कि भ्यू। सो त्यही डाँडोमा हामी चाहिँ पोखराको भ्यू हेर्न लाग्यो होइन। घर जाने मेसोमा मिल्दा मिल्दै यो के हो भाइ, आमा गोरिल्लाको मूर्ति नै बनाइदिइरहेको रहेछ। सही हो। ल गाइज पोखराको भ्यू। अब म कुन ठाउँमा आएँ गाइज, को कोले चिन्नुभयो?
कमेन्ट गर्नु होला है।